नमस्कार सबैलाई। आजको भिडियोमा हामी कुरा गर्दैछौँ पोर्चुगल इमिग्रेसनको बारेमा। धेरै मानिसहरूले सोधिरहेका छन्, नयाँ राष्ट्रपति आएपछि पोर्चुगल फेरि पहिले जस्तै खुल्छ त? फाइल लक जस्तो पुरानो सिस्टम फेरि आउँछ त? आज म तपाईहरूलाई वास्तविक अवस्था स्पष्ट रूपमा बुझाउनेछु। साथै हामी हेर्नेछौँ कि जब सिचुएसन, वर्क भिजा र D1 visa के हुन् र कुन राम्रो विकल्प हो। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। अहिले इमिग्रेसनको अवस्था सबैभन्दा पहिले बुझ्नुपर्छ। पोर्चुगलले पछिल्ला वर्षहरूमा इमिग्रेसन नियम कडा बनाएको छ। पहिले के हुन्थ्यो भने केही मानिसहरू टुरिस्ट भिसामा गएपछि कागजात मिलाउने अवसर पाउँथे, तर अहिले त्यो प्रणाली धेरै हदसम्म बन्द भइसकेको छ। अब प्राय सबैले सही भिसा लगाएर मात्र प्रवेश गर्नुपर्छ। Work visa, D1 visa, D7, digital nomad visa आदि अहिले मुख्य विकल्प हुन्। बिना भिसा बस्ने अवसर छैन। अर्थात् पहिले जसो पहिले आएर पछि मिलाउँछु भन्ने सोच अहिले काम गर्दैन। युरोपका धेरै देशहरू अहिले स्ट्रक्चर अप्रोच अपनाइरहेका छन्। नयाँ राष्ट्रपति आएपछि के हुन्छ? धेरैले सोध्दछन्, नयाँ राष्ट्रपति आएपछि सबै कुरा खुल्छ? सिधा कुरा, राष्ट्रपति एक्लैले इमिग्रेसन नियम खोल्न सक्दैन। पोर्चुगलमा कानुन संसद र सरकारले बनाउँछन्। राष्ट्रपति पास भइसकेको कानुनमा हस्ताक्षर गर्ने वा फिर्ता पठाउने अधिकार राख्छन्, तर आफैले नयाँ नियम लागू गर्न सक्दैनन्। त्यसैले तुरुन्तै पुरानो फाइल ओपन, फाइल लक फर्कने सम्भावना निकै नै कम छ। आजको युरोपमा धेरै देशहरूले इमिग्रेसनलाई स्ट्रक्चर र रेगुलेटेड बनाइसकेका छन्। र अहिलेको जब अवस्था, अब वास्तविक कुरा, काम पाइन्छ कि पाइँदैन? पोर्चुगलमा अझै पनि कामदारको माग छ, विशेष गरी hotel, restaurant, construction, cleaning, service sector, IT, skill technical jobs। तर कम्पनीहरू लिगल डकुमेन्ट भएको कामदार मात्र लिन चाहन्छन्। त्यसैले जब कन्फर्मेसन हुनुपर्दछ, कम्पनीले कन्ट्र्याक्ट दिनुपर्छ, त्यसपछि मात्र भिजा प्रक्रिया सुरु हुन्छ। त्यसैले पहिले जस्तो पहिले आउँ पछि मिलाउँ भन्ने अहिले मिल्दैन। यदि पोर्चुगलको कुनै कम्पनीले तपाईँलाई जब अफर दिन्छ भने कम्पनी तपाईँको लागि एप्लिकेसन गर्छ। तपाईँले आफ्नो देशको पोर्चुगिज एम्बेसीबाट भिजा एप्लाई गर्न सक्नुहुन्छ। मुख्य कुरा, जब कन्ट्र्याक्ट अनिवार्य चाहिन्छ, स्यालेरी लिगल मिनिमम भन्दा माथि हुनुपर्छ र कम्पनी रेजिस्टर हुनुपर्छ। वर्क भिजा अहिले उपलब्ध छ, तर प्रोसेस स्ट्रिक्ट छ। D1 visa खास गरी स्किल वर्करका लागि हो। यदि तपाईँ IT, engineer, medical, technical, hospitality, management जस्ता स्किल क्षेत्रमा हुनुहुन्छ भने D1 visa राम्रो विकल्प हुन सक्छ। D1 भिसाले लङ टर्म रेसिडेन्स अनुमति पत्र दिन्छ, तर फेरि पनि जब अफर बिना D1 सम्भव छैन। त्यसैले वर्क भिजा होस् या D1, मुख्य कुरा जब अफर हो। र D1 visa र वर्क भिसा, स्किल प्रोफेसनल हुनुहुन्छ भने D1 राम्रो, सामान्य कामको लागि वर्क भिसा। दुवैमा कम्पनी स्पोन्सरसिप आवश्यक हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, लिगल प्रोसेस अपनाउनुहोस्। र त्यसैले निष्कर्षमा नयाँ राष्ट्रपति आएपछि इमिग्रेसन तुरुन्त खुल्ने सम्भावना कम छ। वर्क भिसा र D1 visa अहिले पनि उपलब्ध छन् यदि तपाईँलाई जब अफर मिल्छ भने। पोर्चुगल अझै पनि कामदार खोजिरहेको छ, तर प्रोसेस स्ट्रक्चर र लिगल छ। यदि तपाईँलाई युरोप, पोर्चुगल, स्पेन वा अन्य देशको इमिग्रेसन अपडेट चाहिन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद, फेरि भेटौँला अर्को भिडियोमा।